बुद्ध र म। जन्मदा ऊ र म दुवै ससाना पृथ्वी थियौँ। उसले उसका वरिपरिका सबै पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। मैले मेरो वरिपरि पर्खालहरू लगाउँदै गएँ र धुलो भएँ। आँसु बग्दैमा आँखाबाट, आँसु बग्दैमा आँखाबाट सपना बग्दैनन् प्रिया, भिज्दैमा आँखा भिज्दैनन् दृश्यहरू। आखिर आखिर भिज्नु रातको पनि त नियति हो। नरौ नभन मलाई, आखिर किन बुझ्दिनौ लाटी, आखिर किन बुझ्दिनौ लाटी, सधैँ शीतले भिजिरहने कालो रातको अदिति गर्भमा भोलिको उज्यालो घाम लुकेको हुन्छ। कर्णाली। हिमाल भक्कानिएपछि एउटा कर्णाली जन्मन्छ। हिमाल भक्कानिएपछि एउटा कर्णाली जन्मन्छ। त्यस कर्णालीको कथा सहरमा बेचेर कोही विमान चढ्छ। उसको विमानको धुवाँ पोतिन्छ कर्णालीको अनुहारभरि र कहिल्यै नदेखिने एउटा तिलस्मी कथा बन्छ कर्णाली। र बेचिन्छन् यस कथाका थप प्रतिहरू देश विदेशका सहरहरूमा। र बेचिन्छन् यस कथाका थप प्रतिहरू देश विदेशका सहरमा। अनि अझ धेरै उड्छन् विमानहरू धुवाँको पर्दा फाल्दै कर्णाली माथिको आकाशमा, धुवाँको पर्दा फाल्दै कर्णाली माथिको आकाशमा।
कपास। सत्य थाहा थिएन मैले सुलुबुङका पाखामा आँसु सिँचेर फलाएको यो स्फटिक जस्तो सेतो कपास सहर पुगेपछि कतै आगो जस्तो रातो रुमाल बन्दो रहेछ, कतै रात जस्तो कालो पट्टी बन्दो रहेछ, कतै सकुनी मनहरूको अँध्यारो छोप्ने पर्दा बन्दो रहेछ। सेतै रहिरह्यो भने धेरै जसो यो कि विधवाको विरह गीत बन्दो रहेछ, कि विरक्तेकाहरूको परिधान बन्दो रहेछ। केही बनेन भने मैले आफै मरेर बचाएको यो सेतो कपास लास छोप्ने कात्रो बन्दो रहेछ।
सपनाहरू कस्तरी अडिन्छन् डोकाभरि गाउँघरमा हाम्रा बाआमाका सपनाहरू, जो यहाँ सहरमा सधैँ सधैँ चुहन्छन् र झर्छन्, अन्धकारले ठप्प ढाकेका हाम्रा आँखाबाट चुपचाप। घाम। कृत्रिम तारहरूमा झुन्डिएको घाम न तल कोशीको मझधारमा खस्न सक्छ छाया बनेर, न पारी डाँडामा फुल्न सक्छ गुराँस बनेर। ऊ केवल चिप्लिएर झर्न सक्छ पारी दिगन्तको आँसुका थोपा बनेर, नील सागरको अथाह शून्यतामा चुपचाप।
छोरी। हाम्री छोरी हामीसँगै रहँदा हामीले भन्यौँ, यो पूर्णिमाको जुन छोरीको सौन्दर्यसँग लजाएर लुक्न झर्यो हाम्रै आँगनको कुवामा। हाम्री छोरी हामीसँग नरहेपछि हामीले भन्यौँ, यस पूर्णिमाको जुनले हामी जस्तै विह्वल भएर हाम्रै आँगनको कुवामा आत्महत्या गरेछ।
सियो। नाङ्गो हुनु त सियो जस्तो, नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ, तर युगौँदेखि मानिसको लाज छोप्ने लुगा सिहिरहेछ निशब्द।
ऐना शब्दहीन बयान दिइरहन्छ पटक पटक हाम्रो अस्तित्वको, हाम्रो सौन्दर्यको। हामी पत्याइरहन्छौँ र हरेक दिन हरेक साँझ उसको दलिल सुन्छौँ र बाँचेको अनुभव गर्छौँ। बोल्ने अधिवक्ताले भन्दा नबोल्ने ऐनाले दिएको बयान बढी जीवन्त हुँदो रहेछ।
बाँसुरी रुन्छ। हृदयहरूबाट झरेर तिमी ढुङ्गाहरूमा, सङ्ग्रहालयका मौन भित्ताहरूमा र।
र धर्मग्रन्थका आदिम पानाहरूमा बसाइँ सरेपछि यहाँ प्रत्येक साँझ बाँसुरी रुन्छ र यससँगै रुन्छ सम्पूर्ण सृष्टिको लय।